अब त्यो त अघि उद्घोषिकाज्यूले भन्नुभयो, ह्यान्डसम छु, के गर्ने, केटाहरू पनि चुमचुम गर्छ। यो अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन, होइन? उद्घोषिकाज्यू चाहिँ अलि प्लस 18 रहेछ, म चाहिँ अझै I love भन्नु सकेको छैन, एक वर्ष बाँकी छ है मलाई चाहिँ, एक वर्ष अझै कुर्नुहोस्। तर अब विजयको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्। र धेरै चिजहरू आयो, राजेस पाल राई त सुनिता थेगिम राम्री छ, उसलाई पो देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्न को चाहिँ आतुर हुँदैन, होइन? अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्दा फेरि होइन एक देवको लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म, एकदेव लिम्बू। मेनली उहाँको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य, उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु। एउटा कुरा त्यो चाहिँ नबोल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा त छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजले चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास गर्छु। र म जहाँ जान्छु, जहाँ गएको छु त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेस पाल राईको अर्को नाम भने पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्ने भने त हर्क साम्पाङज्यूकै शब्दलाई मैले सापट्टि दिएँ भने त असम्भवको अर्को नाम पनि राजेस पाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेद्वारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक मजाले, त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ। म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग, अनि मैले भने तपाईँहरू के गर्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको एकजना आउँदा आउँदै बहिनीहरूले भन्नुभयो, एउटा समूहले, हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ, त्यो पनि मुढामा भन्नुभयो। बहुत खुसी लाग्यो। परिवर्तनको अर्को सम्भाग पनि हो यो हाम्रो उम्मेद्वारज्यू। त्यो कारणले यहाँ धेरै चिजहरू असम्भवलाई तपाईँहरूले सम्भव बनाइदिनु भएको छ। अब बाँकी रहेको त गीत गाउने मान्छे तपाईँहरूले गीतै सुन्न माग्नुहुन्छ होला। अब गीत गाउँदा यहाँ सुनिता थेगिमलाई ल्याइन भने त मलाई तपाईँहरूले फेरि यहाँबाट जानै दिनुहुन्न होला। त्यो कारणले गीत सुनाउने नै हो। अनि तपाईँहरूलाई मलाई लाग्छ टेकेन्द्र सिंह दाईलाई त दिनुहुन्छ दिनुहुन्छ, तर भोट जाने बेलामा सुनिता थेगिमलाई सम्झेर पनि तपाईँले अर्को पनि भोट थप्नुहुन्छ, तर त्यो मुढामै हो, मलाई थाहा छ। फेरि केटी मित्रहरू, केटी साथीहरूले एक एक सम्झेर पनि मुढालाई हाल्नुहुनेछ, त्यो म ढुक्कै छु। यतातिर फेरि जान्न, म फेरि राजनीतिकै जानु थोरै। म अब बोलाउन चाहन्छु सुनिता थेगिमज्यूलाई। यहाँ सम्पूर्ण मभन्दा मान्यवर हुनुहुन्छ डेस्कमा, मैले सबैको नाम लिइनँ, सबैको नाम अहिले नै मैले उच्चारण गर्ने। एकै शब्दमा उहाँहरूलाई हार्दिक नमन छ। तपाईँहरूको यो साथ र सपोर्टको म आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र सुनिता थेगिम बाबा, अहिले जोडीको कुरा नगरौँ, अहिले चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढामा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्यो त्यो साप्लेथुङ्गा, यही इलामको पेरिफेरीमा भएको गीत हो त्यो। मङ्गलबारे बजार, बुधबारे बजार, यहाँको धेरै चिजहरू समेटेको गीत छ। साप्लेथुङ्गा, पिताङ मरु, सायद मलाई लाग्छ यो क्षेत्र नम्बर 2 पर्छ। मैले कसैलाई अघि पनि भने, तपाईँहरू एकदम तयार हुनुहुन्छ भने अब हामी सुरु गर्छौँ। ट्र्याक नम्बर 41 बजाइदिनुहोस् त एकदम हाम्रो जोडीलाई। यही माइकले काम गरौँ कि अर्को छ? यो अब चाहिँ कन्सर्ट जस्तो गरौँ है हजुर। 41। र अरू चिज, ए बाई the way, Laure मेरो सबभन्दा फेभरेट ऱ्यापर्स हुनुहुन्छ, लाउरेलाई पनि स्वागत गर्न चाहन्छु। र 18 वर्ष माथिकोले कान थुनी बस्नु अनि 18 माथिकोले कान बस्नु भोट केमा मुढामा भन्ने अब दिनु नै हुन्छ लाहुरेले। सो तपाईँहरू रेडी हुनुहोला, म चाहिँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी सुरु गर्छौँ, तर साङ्गीतिक कार्यक्रम जस्तो गरौँ। 41 तपाईँ रेडी हो? साउन्ड सिस्टम कता हुनुहुन्छ तपाईँको अनुहार देखेको छैन। सो 41 बजाइदिनु होला। यो बोल्न सक्नुहुन्छ।
हेलो, नमस्ते।
सेवारो सेवारो, फ्याफुल्ला फ्याफुल्ला, thank you. जे जे भन्दै आउँछ भन्दै जानु होला, म स्वागत गर्दै जान्छु, ढोक्दै जान्छु तपाईँहरूलाई।
Hello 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 hello.
यस्तो छ, यहाँ चुनावी सभामा आएको, तर त्यो ट्र्याक बजेन अरे। अब म बजाउने, म त अलिक धामी भुइँफुट धामी जस्तो छु कि म काम गरिदिन्छु त्यहाँ, नाडी छानिदिन्छु म। र यो बाई the way धेरै चिजहरू छ, धेरै चिजहरू भन्दा भन्दै मलाई ल्यापटप ल्याइदिनु होला। ओके, हामी तयार हुँदा हुँदै म एउटा चिज चाहिँ भन्न चाहन्छु। धेरै मान्छेहरूलाई लागेको छ कि पहिचान यो हाम्रो लागि होइन, हाम्रो भन्दा अलिक फरक हो। होइन, पहिचान हाम्रो र यो साझा कुराहरू। ए यो
यो माइकमा अलिकति प्रब्लम आइरहेछ होला अलिकति। अहिलेको सर्वाधिक चर्चित नारा हामी यो बनिन्जेल हुन्छ, हजुरले पनि भन्नुपर्ने हुन्छ है। भोट केमा?
बुढामा
भोट केमा?
बुढामा
भोट केमा?
बुढामा,
भोट केमा?
अलि पुगेन, अलि पुगेन है।
भोट केमा?
यस यस, यो तागत चाहियो।
केमा? One more time. Vote केमा?
र तपाईँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, ह्यान्डसम छु। यत्रो राम्रो अगाडि आएपछि त झन् खत्रै गाइदिन्छु म त, होइन? अलिकति तर थाकेर आएको हुनाले यो, तर यत्रो राम्रो देखेपछि त जोस त चल्छ मलाई। अब तपाईँहरूलाई थाहा छ मेरो जीवनमा केही गडबडीहरू के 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 चलिरहन्छ। अहिले त चरा जस्तो सिङ्गल छु। यो त्यही कारणले जीवन अप्स एन्ड डाउन हुन्छ, तलमाथि हुन्छ, कोही कसैले आत्तिनु पर्दैन। मलाई लाग्छ जति बेला अगाडि चुनौती र दुःखहरू हुन्छ अनि जीवन जिउनुको अर्को मजा हुन्छ। मलाई त लाग्छ तपाईँहरूको आशीर्वादको अगाडि यो सम्पत्ति कुनै पनि ठुलो चिज होइन। र मलाई लागेको छ यो माया र आशीर्वाद पाएर नै राजेस पाल राई जहिले पनि 17 वर्ष भएको हो। के छ सुनिता दिदी अरू कुरा?
सो म पनि अलिकति राख्न चाहन्छु माइकमा। या, म पनि अलिकति कुरा राख्न चाहन्छु। मेरो साङ्गीतिक करियरमा पनि राजेस पाल राईज्यूको एकदमै एकदमै अमूल्य भूमिका छ। उहाँसँग मैले जुन बेलादेखि उहाँसँगको डुएट कोलाबोरेसन हामीले गर्दै आयौँ, तबदेखि सुनिता थेगिम को हो भन्ने अलिक धेरै खोजी हुन थालेको जस्तो लाग्छ। सो मेरो म्युजिकल करियरमा उहाँको ठुलो योगदान रहेको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। So I'm always grateful and I'm forever grateful दादा। र त्यति मात्र होइन, आम जनताले, हाम्रो सबै सबै नेपालभरिको विश्वभरिको लिसनर्सहरूले राजेस पाल राई र सुनिता थेगिमको गीतलाई अत्याधिक रुचाएर मिलियन एन्ड मिलियन भ्युज हजुरहरूले पुर्याउनु भएको छ। So let's give it for Rajesh Pal Rai and Sunita Thegim.
अब तपाईँहरूको सिटको बेल होला। अब हाम्रो साङ्गीतिक यात्रा सुरु हुनेछ विथ मुढाको साथमा।
र यो आजको यो प्लान चाहिँ होइन।
माथि पर्यो त्यो साथी ढुङ्गा तल पितङमारो, माथि पर्यो त्यो तिमी नि एक्लै, म पनि एक्लै, भन लौ के गर्नु कान्छी, भन लौ के गर्नु, भन लौ के गर्नु कान्छी, लय लय लय, भन लौ के गर्नु। बरु भन्ज्याङमाथि मङ्गलबारे बजार बुधबार भरौँला, हुर्केको जोबन ढल्केर जान्छ घरबार नहोला कि कसो। बरु भन्ज्याङमाथि मङ्गलबारे बजार बुधबार भरौँला, हुर्केको जोबन ढल्केर जाला घरबार नहोला। भन लौ के गर्नु कान्छी, लय लय लय, भन लौ के गर्नु।
सँगसँगै बाँचौँला कान्छालो, सँगसँगै बाँचौँला।